रोटी पनि तातो तातो तातियो, टक्क लाएर खानु पर्यो। चाहिँ आज लसुन गोड्नु पर्यो भन्दैछु, हेरौँ साथीहरू। यहाँ हेर्नु न, यो अस्ति पानीले भेटाएर क्या यस्तो थुक्पा चटपटे अरे। यो बिहान उब्रेको थियो नि त थुक्पा।
के के हो तिमीहरूको उपद्रव पनि हो।
के पुच्छर हलाउँदै थियो त? हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुर सामने न्यू डे न्यू ब्लग लिएर म कुसुम आइसकेको छु। अनि म चाहिँ अहिले बिहानको कति 8 बजिरहेछ, भर्खर भिडियो स्टार्ट गर्दैछु किचनबाट। अनि अब बाहिर काम सक्यो भन्दा पनि साथीहरू मेथीतिर चाहिँ पानी लगायो, लसुनमा लाउनै बाँकी छ, माथि ड्रममा लगाइरहेको छ नि त पानी चाहिँ। अनि त्यही भएर चाहिँ अब चाहिँ बिहानको आज चाहिँ तातो तातो थुक्पा खानु पर्यो भनेर चाहिँ टक्क लाएर थुक्पा पकाउँदैछु। अनि यहाँनिर छ हाम्रो थुक्पा, अब त पाक्न आँटेको छ थुक्पा पनि। आज तातो थुक्पा खानु मन लागेर बनाएको। अनि यहाँनिर आलु र मटर पनि पाकिसकेको छ। अनि ल साथीहरू, अब आज दिनभरि के के गरिन्छ थाहा छैन साथीहरू, त्यस्तै छ काम चाहिँ खातरङ खुत्रुङ नै भइरहेको छ। लसुन पनि गोड्ने बेला पनि भइरहेछ, छोराको रिजल्ट पनि झिक्नु जानुपर्ने आजै। अनि त्यही भएर चाहिँ अब हेरौँ, हेर्दै गर्नु होला मेरो फुल भिडियो, आज दिनभरि के के गरिन्छ। यस्तै छ साथीहरू, गाउँले जीवन चाहिँ रमाइलो भइरहेछ, कामले कहिले पनि छोड्दैन, जहिले तहिले कामै काम। ल साथीहरू, हाम्रो चाहिँ थुक्पा पनि यहाँ पाकिसकेको छ। यो एक सोली थुक्पा भद्रागोल छ किचन पनि। यहाँनिर सुप उम्लिँदैछ, अब तातो तातो थुक्पा खानुपर्ने हुन्छ। हाम्रो चाहिँ सुप घरमै बनाएर खाएको।
हातमा छिटेर आयो।
म चाहिँ खानु पर्यो खोर्सानी अलिअलि, पिरो भनेको पिरो हुन्छ होला फेरि। पकाउनु चाहिँ फेरि पक्का गरेर बनाउँछ है। बोटुका अलिक सानो सानो भयो क्या, धेरै छेउमै नलिएर राफले हुन्छ। आथा फुलचुङ भन्ने केटाले चाहिँ अघि थोरै खाएर फेरि खेल्नु गएको।
एनर्जी बुस्ट गरेर गएको छौ।
यो चाहिँ पानी यति छ साथीहरू। अब यो पानीमा चाहिँ यो गाउँमा पूजा लगाएको थियो, प्रसाद ल्याइदिएको अस्ति नै। अब यो बासी भएपछि रट्ठ हुन्छ नि त। अनि तर यो पानी अलिक धेर हुन्छ होला हौ। यो टक्क लाएर तताउनुपर्छ, नरम हुन्छ है। यो त पुरी भइहाल्यो, पुरी त अब त खाने पुरी खाने त देखिन्छ पुरी। यो पुरी दुइटा, यसलाई चाहिँ अब यसरी छोप्नुपर्छ अनि अहिले नरम हुन्छ रोटी। ल साथीहरू, रोटी पनि तातो तातो तातियो, यो अन्तिमको चाहिँ अलिक ढुट्यो। अनि टक्क लगाएर यहाँ थुक्पा अब खानुपर्ने हुन्छ, घरमै बनाएको थुक्पा। ल त अलिकति देखाइदिएँ कस्तो देख्छ, हामीले पनि थुक्पा खाएको। उज्यालो आयो ए
यो
पिरो पिरो टक्क लाएर खानु पर्यो। तातोले खानु नसकेको अवस्था, मिठो भएछ घरमै बनाएको पनि सादा। रोटी पनि फ्यात्तै भएछ। ल साथीहरू, बिहानको खाजा जस्तो एक रास मिठो मिठो तातो तातो थुक्पा। कति दिन भयो त घरमा नपकाएको, आज पकायो, मिठो भयो, मिठो मिठो। ल साथीहरू, खाइसकेर भेटौँला। घरको काम पनि कहिले सक्न आँटेन। यहाँ लसुनमा पानी लाउँदैछु फेरि म चाहिँ खाजा खाइसकेर चाहिँ। अनि लसुन पनि गोड्ने बेला भइराखेको छ। अहिले चाहिँ कति 10 बज्न आँटिसकेको बिहानको, र पनि हेर्नु न, काम भन्ने कुरा यस्तै हो साथीहरू, गाउँघरमा के गर्नु। अनि यो पानी लगाइसकेपछि चाहिँ लुगा धुनुपर्ने, नुहाउनु पर्ने छ, त्यहाँदेखिको फेरि छोराको रिजल्ट लिनु जानुपर्ने, अनि यसो मार्केट पनि अलिअलि किनमेल गर्नुपर्ने छ। अनि आएर चाहिँ भ्यायो भने चाहिँ आज लसुन गोड्नु पर्यो भन्दैछु। हेरौँ साथीहरू, टक्कसँगले घाम लागिरहेछ। यो एक ड्याङ मेरो हो, त्यो साग दिनु उता भएको तल अर्को बहिनीको लसुन, उसले चाहिँ बिहानै लगाइसकिसक्यो, आफू चाहिँ यहाँ के के गर्दा गर्दा भर्खर लाउँदैछु पानी। यस्तो छ साथीहरू, गाउँले जीवन रमाइलो छ। उता अर्को बहिनीको त्यहाँ साथीहरू यस्तै छ है काम कुरोहरू, घरको काम चाहिँ अब। ल साथीहरू, म चाहिँ बजार पुगेर आइसकेको, छोराको रिजल्ट पनि झिकेर आइसकेको। रिजल्ट चाहिँ जहिले तहिले यस्तो छ साथीहरू, के देखाउनु हजुरहरूलाई। अनि हेर्नु न सामान पनि, घरको सामान के साह्रो यस्तो छ। यहाँ कुखुरालाई चारो, यता पनि फुलचुङ्गेको पेम्पसहरू यस्तो छ साथीहरू। अनि अहिले चाहिँ कति दिउँसोको 2 बजिराखेको छ। अनि त्यही भएर अब लसुन गोड्नुपर्ने काम छ। ल साथीहरू, एकैचोटि लसुन गोड्दाखेरि भेटौँ। र अब चाहिँ घाम पनि यता ओझेल आइसकेछ, के भन्छ लम्बु दाइ। अनि अब यहाँ लसुन गोड्नु पर्ने, गोडी पनि सक्दैन कि क्या हो आज। हिरो मान्छेको भिडियो गरिदिएको नि। कमेडी गर्दा है कमेडी। ओ यो कुटे त तपाईँकोमा थियो होला, कुटेले कोट्याउँदै गर्दा हुँदैन यो कि के हौ? के अह
हुँदैन,
अनि के चाहिँ गर्नु त अनि?
झार मात्रै निकाल्नु न, झार निकालेर मल हाल्नुपर्छ माथिबाट।
अझै अनि नकोट्याउनु, सानोमा त कोट्याउँदा हुन्छ भनेको होइन? के भन्छन् यहाँ हेर्नु न, यो अस्ति पानीले भेटाएर क्या यस्तो झार उम्रेको हेर्नु न, मेरै लसुनमा मात्र फेरि यसो छ। त्यही भएर चाहिँ लसुन गोडौँ भने सक्दैन होला हौ, लसुन गोडेर पनि
जिउँदो हुँदा खाने त
काम पनि कति छ कति छ साथीहरू, के गर्नु,
मरेपछि लगाइदिनु
यस्तो झार छ।
हो त, त्यही नसिलाएर लगायो।
यसलाई नखनिकन यत्तिकै पो गोड्नु पर्ने।
कसरी खन्नु त, छिर्नु पर्यो नि।
बाक्लो छ त्यो झार मात्रै चिर्नु, झार मात्रै चिर्नु।
छाँटेर मात्रै हो क्या, एकपल्ट छाँटेर हुन्छ नि, बेचेर त्यहाँदेखि मात्रै कोट्याउनु पर्छ क्या,
हुँदैन, यो हात छिर्ने ठाउँ छैन, बाक्लो छ।
मलिलोमा हुँदैन यो।
अनि घाम लाग्छ यहाँ त पानीको बेला पानी लागेको पानी
पिरा ल्याएन केमा बस्छ त्यतिकै।
यो झार पनि हातमै आएको छैन।
अनि कहिले चाहिँ मल लाउनु त हौ? अनि सबै पहेँलो भइसकिसक्यो। पर्दा बसेको यता आउनु नि, के क्यामेरामै नदेख्ने गरी पर लुकिगयो।
मलमा ए के अरे झारलाई मल हालिदिने बेला भइरहेछ उयो।
त्यो पातलो पातलो अलि राम्रा
अनि अलिअलि उखालेर त ल मल लाउनु भनेर, नत्र त अनि कहिले म यो झारमा मल लाउँदा त अनि झन् हुन्छ त।
यी यो हेर्नु त यहाँ बुहारी
के हौ
कसले च्यातेको
कसले च्यातेको? पुरानो भएर च्यातेको नि अब।
होइन है, यो त मुसोले त्यो खेतमा हिजो लाँदा राम्रै थियो, त्यो खेतमा राखेको बाघ मुसोले पो काट्यो क्या दुलो भित्र लाग्यो। पद्म बाबुले बिहान ल्याइदिए। अनि अहिले कुखुरा च्यात्त जाएको मेरो छोरा भएर म हातमा भित्र हुर्काएर त्यसको हात गाँजेर पक्का फर्काएर लडाउनु
अनि यो सरक्क उखालेर चाहिँ अनि मल लगाइदिइहाल्यो भने त यसो फर्किन्थ्यो होला भनेर नि।
अराएको नखाने सब त्यो लाठी मेथी खाएर मेरो
साइली साथी गयो उसो साँचो धनियाँ लिएर आउनु थिएन, खाने बेला भयो होला।
पाल ल्याएर हौ कुखुरा कालो कुखुरा तल्लाको पाउँ जातै पसिना खाएको अटेरी अटेरी अरे कति चोरीको छ अहिले त्यस्तो पछि कसो हुन्छ त्यो शब्द नहेरे केटीकेटी त ठुलो मान्छेले भन्यो अराएको मान्छे।
हेर्छ त पर त के भन्छन् भन्छन् छ्या भन्छ।
फेरि भाइले फेरि अहिले कोर्यो, अर्को खोरमा चार पाँचवटा खेत पनि छोडिदियो।
के यस्तो अघि त भात खायो त्यत्तिकै
पस्यो।
किन बिहान भात खाएन र?
त्यही थुक्पा खाएको त्यत्तिकै, अघि चटपटे खाइहालेँ मैले, उ त्यसले पनि खाएन रहेछ। फुलचुङ्गेलाई पनि चिजबल त्यही।
बिहान भात खान भनेको त्यो भात दुध खाएको थियो, खानु मानेन। म उता जाने बेलामा पनि भात खान भनेको भर्खरको बोकेर।
बोरामा लगेर
म त मामाले कफी दिएर त्यही कफी खाएँ बिहान, त्यही भएर फेरि चिया खानु लागेन, खाइनँ त। मैले नै अघि दिएको 400 कति रुपियाँको।
आज
चाहिँ प्याकेटको
होइन नि, डब्बाकै।
अनि अस्ति प्याकेटकै 400 रुपियाँ भन्दै थियो त, अनि डब्बाको चाहिँ कसरी त्यो यत्रो डब्बाको?
त्योभन्दा अलिक ठुलो रहेछ क्या, त्यो सानो चाहिँ सकेको अरे, त्योबाट यत्रो त्यो चाहिँ होइन हौ, मार्केटबाट लिएको हौ, त्योभन्दा अलिक ठुलो रहेछ, 400 कति रुपियाँ।
ए थियो हौ सानो एगिनको होइन त? ए म त एगिन
अनि के गर्नु त नि। ल साथीहरू, यो त एक कुनादेखि नै गर्दा 5 मिनटको भिडियो भइसकिसकेछ। अब सक्दा त कति पो हुन्छ, त्यही भएर अहिले स्थगित गर्ने बेला भयो। हाम्रो चाहिँ खाजा रेडी भयो। ओ हेर्नु न, भाले फेरि बासेको। अनि यहाँ छोराले चटपटे बनाएको, थुक्पा चटपटे अरे। यो बिहान उब्रेको थियो नि त थुक्पा, त्यसमै अलिअलि भुजा लाएर बनाएको। अनि यहाँ छ प्लेट, चम्ची। अब थोथोरै खाने हो साथीहरू। अनि मिस्त्री दाइहरूलाई पनि हामी काम गर्ने लसुन चाहिँ यति गोडिरहेको छु, आज सक्दैन जस्तो छ र मैले थाहा पाइसकेँ। बेला गयो। यहाँ छ हाम्रो चिसोहरू। अनि यहाँ एकै ठाउँ खाम भनेको, कता गयो मिस्त्री? आउनु भन्न आन्टी, आउनु भन्।
हजुर। ल ल म बाजेलाई चिया दिएर आउँछु।
उसको आन्टी त हतार पो बोलायो त्यसले त, आन्टी आऊ अरे।
उयो पुरा कतिजना छन्? तिनजना छन् होइन?
अनि यो चटपटे चाहिँ खाँदैन नि त्यहाँ।
अँ खाँदैन चटपटे त।
ऊ त बोतलले जा, बोतलले नि
ल तिनजना छन् होइन त? तिनजनालाई ए अँ चारजना हुन्छ, चारजना।
4जना होला नि। नआउने भए यहाँ पठाइदिन्छ है सारेर। आएको भन्छ आइहाल्दैन, लसुन गोड्नु ढिलो भइसक्यो। नआउने भने त ऊ त्यहाँ सारेर पठाइदिनु पर्यो भनेको।
अरू त नखाने अरे, अरू खाँदैन,
हेर्दा नि खाँदैन जस्तो लाग्यो। माथि चढिराख्नु अल्छी लागेर नि मलाई पनि। चटपटे चाहिँ खानु हुने कि नहुने?
नखाने।
चटपटे नखाने?
उनीहरूले भन फेरि भात किन खाइनस् भनेर ठोक्ला नि,
ए आमा, म क्यामेरादेखि लुकिगएको।
हेरेको थियो होला नि। नगर
दिलु दिदी त करिश्मा मानन्धर जस्तै देखिँदो रहेछ यता आउनु।
खोइ अर्को दाइ चाहिँ भएको छ नि त। ए लिनु लिनु,
ढुङ्गा किन झारेको सबै?
हात पनि यस्तै छ त, धुएको छैन।
कान्छो
ओइ लाइन त लसुन मारे।
अब मारे नि साइलीले। अब एउटा
अब मार्यो।
के गरेको यो?
लु
सबै लसुन त ओइ उखालेर मरेछ त।
ओ चिसो फेरि पोखियो त।
सबै लसुन उखालेको किन उखालेको यो हो?
ठुलो कि सानोको काम थियो
यसो सिङ्काले घोचेर यसले ला ठिकै थियो, तिमीहरूको उपद्रव पनि हौ।
अहिले मार्छन् है।
यसलाई त सबै चुट्याएको छ, उखालेर छ ब्रङ साग जस्तो
खोइ माम
आउँछन् होला नि। म चाहिँ भिडियो घुमाइदिनु पऱ्यो, देखेन हौ सबैजना हौ। आए झन् लुकेको अरे, झन् देखाउनु पर्छ नि।
किन चाहिँ लुक्नु पर्यो हौ?
को
ठेकदारले आएर मारी त हाल्दैन त, नगर्दैन, जुङ्गेर देखेन क्या।
अहिले गाई हेलो गाई, हाम्रो दाईहरू चाहिँ लाजाले लुक्नु भएको अरे, त्यही पनि मैले उचाल्दैन देखाइदिएको है क्यामेरा चाहिँ।
माम आउनु लु,
न भाइ के खोज्नु जाँदैछ?
पर्ख देख्दैन त्यहाँबाट।
छैन देखेको।
यो भाँचा छ
ल यो खाजा यस्तै हो, थोरै थोरै खाने।
मामलाई देखाइदिनु।
आ माम देखिहाल्छ नि के माम।
बाउला मामला ला यहाँ सबै
अब मामले अब
ला लसुन त माम त बाउला जस्तो छ, फोटो नखिच्ने है मेरो त।
के खिच्छ नि होइन,
कान्छा आऊ मान्छे, यहाँ आउने, यहाँ आउने, ओ कान्छा यहाँ आउने।
ए न आइज नानी,
माम यो चटपटे खाने नखाने?
थोरै यति ठुलो होला त्यत्रो होइन,
खाँदैन होला नि।
यो तपाईँ होइन, तपाईँलाई यहाँ अर्कै छ।
कान्छाको त
थोरै दिन, थोरै यति मुखमा पिरो पारे मात्रै
अर्कोचोटि चाहिँ बहिनी हुने रहेछ।
लु
भाइ हुँदाखेरि यो तल थपेको, अर्कोचोटि बहिनी हुँदाखेरि माथि तल थप्ने।
हुन्थ्यो। ओइ नानी त्यो पोख्छ, त्यो बिउ पोख्छ।
भाइले बहिनीको जस्तै कपाल बनाएको।
खान्छ तर खाँदैन होला, अहिले भयो खाएको नि चाउचाउ ला के परेछ।
नकराउनु नै उता जानु।
लु दुईजना यहाँ म यो अलिकति चाख्नु पर्यो।
अब हामी जान्छौँ।
तलबाट त्यत्रो खाइसक्दैन है त्यसले फाल्छ।
ए मामलाई यहाँ चिसो, यहाँ पुग्दैन होला चिसो भनेर पुग्ने चाहिँ क्या हो।
आमा
ओ बोजू
तलबाट यो
फुलसुङ्गा खाँदैन यो।
नआइज तर म यहाँ आइज
हुँदैन अहिले फेरि दबाई पो खुवाइदिन्छु म त तँलाई त।
नआइज।
ओ त्यहीँ बस्नु नानी।
ऊ यहाँ छ, त्यो
जा तेरो चिज बल लिएर आइज,
यहाँ यहीँ छ, हामीले
पोखिन्छ है।
उता बस्नु त उता, त्यही भिडियोमा बस्नु खोजेको होला।
बोकेको नखानु। ऊ यहाँ बस, यहाँ ल
ला चिसो लैजा,
चिसो ल्याएर
लिएर आएको छैन भने खा है, कोही नागे उयो छ।
कान्छाले खानु हुँदैन है, तँलाई त दबाई पो खुवाइदिन्छु फेरि म त अहिले,
त्यस्तो टमाटर लगाएको त्यस्तो नखानु। यो दिने थियो नि तपाईँ अर्को बोकी ल्यायो
दबाई पो खुवाइदिन्छु। दबाई खाने? दबाईले त दादा, यसलाई म दबाई खुवाइदिन्छु अब।
जा अर्को दिनु त्यो मम्मी खाएको म दिन्छु।
ऊ अङ्कलहरूले कुर्छ ऊ लाएर खानु त
खाऊ न, खानु नि हो।
तर अब कुर्छ पो बडाहरूले।
अब त्यसले पोखाउँछ पोखाउँछ पोखाउँछ
चिया चाहिँ थाली
अरे बिमारी मान्छेले खान्छ चिसो? अरे सुई पो लगाइदिन्छ,
बिमारीलाई त अया पो हुन्छ।
हुँदैन। इस म त यहाँ चटपटी पो अन्तिममा खाएर अघि खाइहेरिआएको बजारमै हो भने त मैले त जुङ्गे दाले नखाएको पनि ठिकै भएछ।
भएन नि, त्यहाँ छैन होला न। अलिक म अलिकति खान्छु न न
म त भएको उतै दिनु आमा छोरालाई, म त यहाँ
यहाँ भाइले
म त चटपट खाने।
मुख यसो चिसोको साथी मात्र अघि खाएर आएको बजारमा मैले त झन्
न
त्यति पनि नखाएको क्या, खान न।
खेर जान्छ भनेर थोरै नै बनाउनु लाग्यो क्या हामी,
अरे अस्ति पनि दिएको थियो खोइ,
यो होला
कोही बेला खाँदै। अनि के खानु त चिसो, यो अब भोलि खाने
कसले खायो? ए त्यही त यहाँ लडिरहेको थियो नि।
धन्नै पोख्छ
पुगेन भने त खानु भनेर ल चिसो त पुग्छ भने खाएर हुन्छ।
ठुलो जानु कि अन्त
अब गाईचेहरू पनि आजबाट बिदा।
सकि गएको र
सक्यो त। त्यो अघि फुटाएकोमा दुलोमा उयो छ, पलस्टर छ,
कोही खालि सकि गएको मात्र भन्छ।
लाग्छ होला भोलि एक दिन।
लाग्यो भने भोलि एक दिन दुईजनाको लाग्छ होला। त्यो पनि त्यो माथिको दुलो माथि पलस्टर गर्ने भएछ।
अनि त्यो ट्रक आएकोमा इँटा राख्नु
कहाँ
है, इँटा राख्नु छेउटाले
सबै छ त्यसले त
कराएको छैन होला।
त्यो चिसोको भारीहरू ल चिसो
यो मात्र अहिले कुट्नुहुन्छ है फेरि बडाहरूले। लो लो के चाहिँ खोजेको झुसुले किराले।
ल लडु
खै खालुन गाई
यसलाई त
बस्दिनु।
ह्याप्पी
यो रुगा मर्की लगाइदियो टमाटर त्यो चिसो नखानु
हेलो त
हेर त नानी ज्वरो आएर हिजो कालो बनाएर रातभरि सुत्नै दियो।
हो त,
ओ म त्यसो
ल
चिसो थियो, चिसो हावा पानी छ नि त्यो।
खानु।
आमै चिसो खानु।
हौ।
कोदो कसरी यार किलोको?
5 किलो लानु त्यति मात्रै छैन भो।
किलोको त कसरी? 60 रुपियाँ।
80 रुपियाँ, 80 रुपियाँ।
अब
70 लानु नि।
60 दिनु नै हामी यस्तो गरिब मान्छेलाई यहाँ दारी
अब
माग्ने जस्तो यहाँ हेर्नु नि, दारी
हामीले पोहोर त 70ले यहाँ तलबाट
हजुर
आउँदैछ त्यसले
लगेको
चटपटे खुवाइदिनु नि।
5 किलो लानु
दारी माग्ने जस्तो होइन।
माग्ने जस्तै भयो।
सक्यो
न भुसको ऊ मात्रै
15 दिनमा जाँड छिटिन्छ?
चिपिहाल्यो।
छिट्छ?
कोदोको छुट्दैन।
छिट्दैन?
सक्यो।
मलाई कोदोको त
तर विधिमा त हुन्छ होला हौ।
अँ, हामी दिदीको लागि हुन्छ नि।
यही दाले चाहिरहेको छ कुखुरा बाख्रा।
ऊ चल्ला लानु अरे, ऊ दिदीको ऊ त्यहाँ।
खै चल्ला दिनु भन्नेको खोरमै नहेर तेरो आँखा फुटाइदिन्छु भन्नु।
ओ लानु अरे अहिले त आऊ।
ऊ होस् कि पुहु होस् तँलाई थाहा कि भन्छ क्या, दिन्छ भने चिसो। तेरो बाउले भिडियो हेर्छ अहिले तेरो।
नखानु, हाँस चिसो नखानु, बाबाले कराउँछ
अहिले किनेर खाएको भन्दा त चटपट पो मिठो भयो।
अनि ठुलो भारी कहाँ छ भने हाम्रो पत्ना बाका आएकोमा छ अरे।
ज्वरो आएको छ।
तँलाई कतिवटा लानु हुने र?
लाने नि 4-5 वटा।
500 रुपियाँ जोडी लानु भयो, सबै लानु।
होइन कहाँ जाने?
बिहानदेखि गोरे पो सक्छ त अनि 2:30तिर।
बिहानभरि यता उता कराउँदा भाटिन पकाउँदा पानी नाला तान्दा
अँ
भोलि त घिसिरै सक्दैन, पर्सिदेखि त स्कुल लाग्छ, भ्याउँदैन।
ठिक्क भयो।
अब भोलि उसको पठेनी बनाइ हिँड्ने भन्छ,
भोलि बनाउने, एक दुई दिन बनाउनु नि मिठै हुँदैन।
एक दिनमा बनाउनु मिठो हुँदैन।
त्यो बोका खोजिरहेको छ।
मार मसला लाएर खानु त मिठै मिठो हुन्छ क्या,
कोनी है त्यसो भए त
जसमा मासु जस्तो पनि मिठो हुँदैन के सागपात हो र।
3 गतेतिर काट्नु के ठिक हुन्छ, 3-4 गते।
बोका खोज्दै गरेको चाहिँ मिठो हुँदैन अरे।
बोका खोज्दै गरेको मिठो हुँदैन।
बोका खोजेर घटेको हुनु पर्यो नि, मेरो कहाँ घटेको छ त?
हाम्रो त एकचोटि बिँड खोज्दै थियो एउटा सुँगुरले,
सुँगुर त राम्रो हुँदैन,
काटेर खाएको त मासु त सबै गिलो
त्यो राम्रो हुँदैन त्यो सुँगुरको चाहिँ।
हुँदैन त। त्यही भएर बोका बाख्रा पनि राख्नु भएन कि दिदी,
त्यो कसले बाख्रा त कसले बाख्रा त त्यहाँ
बाख्रा पनि त्यस्तै हो,
मेरो बाख्रा खसी जस्तो भइरहेको छ त।
खसी जस्तो हुन्छ
भोलि चाहिँ
कराउँछ भन्छ,
मासु सबै गिलो।
भोलि होला।
कराएको चाहिँ सुनेको चाहिँ छुइनँ पो अन्त अनि।
ए हिजो चौरमा थोरै उफ्रेको आम्मा
ल है त्यसो भए त छ्या के भन्छ भन्छ खाने बेलामा अब।
उफ्रेर लडीबडी गर्छ बाख्रा त, आकाशपट्टि हेर्छ, वासी गर्छ। अनि ए अनि हो त्यसो गर्छ।
अनि अलिक दिन हुन्छ नि त अनि
तलबाट ऊ हेरी फेरि मेला ला गर्ने
बरु डल्लै बेचिदिएको भए हुन्थ्यो त्यसो भए।
मन्ट पनि यस्तो हल्लाउँछ, फेरि माथि ल्याएर बानी, माथि ल्याएर बानी।
जसलाई दिनु नि मलाई, म लान्छु त।
ए लु डल्लै दिनु पऱ्यो, के झमेला गरिराख्नु त बित्थाको।
अँ
मासु लगाइसकेको छ अहिले।
मासु त्यो यो हुँदैन अरे अहिले त, काटेर खाने भन्ने।
मैले भनेको डोलै बेच्यो भने राम्रो हुन्छ।
होस् तपाईँ नखानु नि त। अनि मासु लगाइसकेको छ क्या? उहाँ स्मृतिको मम्मीहरू त उँधो उँधो गरेर आइसकेको छ, मार्दैन कि क्या हो?
सबै पद्मा बाबाले जिम्मा दिएछ जग्गा
पत्ताको बाउलाई जिम्मा दिइसकेको छ
त्यो नुङ्रा 5-6 किलो मासु पनि कति हुन्छ लगाएको।
त्यही त 5 किलो होला।
भाले जस्तो।
अँ
5 किलो होइन 6 र 8-9 किलो त होला, बुझ्दैछु नि,
5 किलो निकै छ नि, 5 किलो।
अब यो सुँगुर चाख्नु भएको छ, अब पठाएको चाख्नु न, अनि त्यहाँदेखि कहिले जिन्दगीमा लाइफमा नखानु।
सजिलो छ।
यो त थाहा छैन, बोका खोज्दा कराउँदा पनि त्यतिकै कराइबस्छ, बोका खोज्दा पनि कराइबस्छ, कोही चाहिँदैन अब।
गाउँमा एउटा राई पुच्छर हल्लाउँदै करायो भने खोज्छ के बोका।
पुछार पुछार चाहिँ अनि
होइन त, त्यत्तिकै करायो भने चाहिँ भोक लागेको हुन्छ, त्यसले खानेकुरा मागेको हुन्छ।
त्यो बानी त्यस्तो बोका खोज्यो कि पार्टी खोज्यो।
अनि त्यसो भए मासतिर के पुच्छर हलाउँदै थियो त?
पुच्छर
पुच्छर हलाउँदै कराएन त नि।
पुच्छर यसरी हल्लाउँदै हल्लाउँदै कराउँदै थियो।
हिजो कराएको आफैले सुनेको रहेछ तर पुच्छर हलायो हलाएन हेरेन त।
आज गपसुप लाग्यो, अब भोलि त्यसो काल आयो काट्छ भने आज चाहिँ नकराएको होला।
त्यस्तो मान्छेसँग खान्छ अहिले
कहाँ भयो त्यो कोदो अब टिप्नु बेला भयो, अब जति हुन्छ लगाइसक्यो, अब काट्नुपर्छ।
के भन्छ भन्छ है मान्छे।
अरे
अनि जुङ्गा रिसा नखाने।
म खान्छु त 1 किलो।
त्यो कोदो माथि फल्नु लानु कि
भोकाए पनि यहीँ बसिराख अनि बसेर ले अनि
आमामा 18 मिनट भएछ ल साथीहरू। यहाँ लसुनको त नाम मात्र भइसक्यो, यहाँ बेला गइसक्यो, जाडो भइसक्यो अब त।
नलानु कस्तो बानी हुन्छ क्या।
छुचु छुचु खाइ जाडो लाग्यो है। लु
यो बदलहरू
आमा चिसो खाएको
यहीँ छोडिदिइराख्नु। ए हो तिनीहरू।
बदल मैले हिजो लसुन त टिपै भनेको त अब टिपेन रहेछ। अब यो
ए यो फुल चुङ्गेको काम नि। ल है साथीहरू,
टिपेर लगेर अचार खा भनेको।
पोखरा
खाइ जाडो लाग्यो है। अब त चिसो चाहिँ होइन, चिया चाहिँ खानुपर्ने भइसक्यो।
अब चिसो बिहान बेलुका चिया खानु, चिसो चाहिँ अब यो त रोप्दा हुँदैन, उम्रिएछ सबै भारेछ
चाउचाउ खाने त अझै
ओइ नानी, भाइलाई पनि भात दिएको भए हुन्थ्यो त हौ। कान्छा जाऊ भाइ दादासँग मामा खानु जाऊ सानो।
भर्दैन। यो सबै रोप्दा हुन्छ है। यहाँ चाहिँ।
सबै उयो गरेर सबै नै
मुठी मुठी साको
मुठा मुठा उखालेको
होइन, टुटेको छ क्या यस्तो माथि माथि नै यसरी मुन्टो क्या यस्तो यसरी गरेर लडो के भनेको
लु मरेछ ल। खै केटाकेटीले बिगार पनि के जानेको हो।
हाँच्यौँ आँट्यो गर्दै हाँच्यौँ गर्दै आएन दुध खायो।
मुन्ने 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 गर्दैछ त्यो।
छोड्दै एकछिन हो त्यहाँ। लु छोड्दै खा, त्यहाँ घाँस खान्छ, छोड्दै घाँस खान्छ।
आइज घाँस, ल ल ल, मुखमा खुवाइदिएन।
छोड्दै चढ्दैछ, छोड्दै खान्छ।
कान जुतेरै सक्यो। यो पनि लामै मात्र हुन्छ ल फेरि। ह्याचिङ गरेको? ओह, मुन्ने मुन्ने गोठाला हो। ल साथीहरू, लसुन चाहिँ गोडेर सकेन, अझै आधी नै छ, अब भोलि गर्नुपर्ने हुन्छ, रात पऱ्यो। उता साग किन्ने लिने धमाधम छ। 50 रुपियाँ मुठा,
तपाईँलाई त्योभन्दा कति बढाउनु अझ?
50 रुपियाँ मुठा भएको अहिले। राम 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 राम।
भाउ रहेछ हौ सागको।
होइन, 50 रुपियाँ मुठा साँच्चैको?
होइन हौ, 45
5 रुपियाँ त हो नि।
ए
21 ला के ढलो
सटर लगाएको।
24, 25, 26,
ल साथीहरू, पैसा त्यहाँ लटस थापिरहेछ।
40, 100 रुपियाँ ल्याउनु।
45 रुपियाँ मुठाले साग गयो।
40 हुन्छ, 100 रुपियाँ ल्याउनु नि, के छ र अनि?
अझै पो थप्नु।
अनि के अचम्म।
साग त अहिलेसम्म पनि भाउ रहेछ हौ साथीहरू।
होस्, तपाईँलाई त जहिले तहिले भएकै हो त नि, भइरहेको त नि।
ल रात पऱ्यो, यता सागको पैसा थाप्दैछन् लट्टस, आफू कहिले लसुनको थाप्नु होला। ल साथीहरू, यस्तै छ आजको पनि भिडियो। लसुनहरू गोडियो ओरियो, अब अरू काम त्यस्तै हो है। अनि अब चाहिँ भिडियो इन गर्नु पर्यो भन्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।